दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। सबैभन्दा बढी एकता गर्ने दल नेकपासँग किन जोडिन चाहेनन् कुलमान घिसिङ? पार्टीमा महान बन्न नसकेका देउबा यी गल्तीले फुट्यो नेपाली काङ्ग्रेस। तनावमा केपी शर्मा ओली, देउबा प्रचण्ड चिल। रासपा बारे कुलमान घिसिङले भने 12 दिनसम्म दुर्घटनामा परेका थियौँ, चोखिएर आउन सफल भएका छौँ। काङ्ग्रेसको रुख कसको मौन छ, एन पार्टी विधानबाटै हुन सक्छ समाधान, हर्क साम्पाङको दावी। केपी ओली र बालेन शाह दुवैलाई झापा 5मा पछार्छौँ। निर्वाचन प्रहरीमा आवेदन दिने आज अन्तिम दिन, केही जिल्लामा समय थप गरियो। भारततिर सङ्केत गर्दै केपी ओलीले भने हाम्रो रेल बिगारिएर दौडिरहेको छ। 12 बालेनको पर्खाइमा झापा कसले मार्ला बाजी। निर्वाचन आउन मात्रै 48 दिन बाँकी, के के हुन् मतदान अधिकृतको काम कर्तव्य र अधिकार, यसबारेमा पनि विशेष अपडेट रहनेछ। महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्न समय आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लोकप्रिय नारा होइन, इमान्दार नेतृत्वको आवश्यक छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा खटी जाने मतदान अधिकृतको काम कर्तव्य के कस्ता हुन्छन् भन्ने आम मानिसमा चासो स्वाभाविक नै हुने गरेको छ। त्यसका लागि निर्वाचन आयोगले प्रष्ट रूपमा मतदान अधिकृतको काम कर्तव्य र अधिकार समेत निर्धारण गरेको छ। निर्वाचन आयोगले तय गरेको प्रतिनिधि सभा सदस्य मतदान निर्देशिका 2082 अनुसार मतदान अधिकृतमा नियुक्ति भएका निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा भाग लिन निर्वाचन सामग्री रोजो गरी बुझाइ लिनुपर्ने भएको छ। त्यस्तै अधिकृतले मतदाता परिचय पत्र तथा मतदान केन्द्र सम्बन्धी अन्य निर्वाचन सामग्री रोजो लिई बुझी लिने जस्ता काम गर्नुपर्ने व्यवस्था निर्देशिकामा उल्लेख गरिएको छ। आफूले तोकेको मतदान केन्द्रमा खटाइएका सहायक मतदाता अधिकृत, अन्य कर्मचारी तथा सुरक्षाकर्मीसँग समन्वय गर्ने मतदान केन्द्रमा पुग्नुपर्नेछ। त्यस्तै तोकिएको समयमा पुगी मतदान केन्द्र निर्माण गर्ने, सुरक्षा, भौगोलिक कठिनाई तथा अन्य कुनै मनासिब कारणले तोकिएको मतदान केन्द्रमा निर्वाचन गराउन नसकिने भए तत्काल अर्को मतदान केन्द्र स्थापना गर्नुपर्ने अवस्था भएमा त्यस्तो जानकारी तुरुन्तै निर्वाचन अधिकृतलाई गराउनु पर्ने प्रावधान निर्देशिकामा राखिएको छ। मतदान केन्द्रमा गएर मतदान हुने दिनभन्दा अघि नै मतदाता परिचय पत्र वितरण गर्नुपर्छ। मतदाता केन्द्रमा खटाइएका कर्मचारी तथा स्वयंसेवकलाई कामको बाँडफाँड गरी मतदानको काममा लगाउनु पर्नेछ। साथै अब मात्रै 48 दिन रहेको छ निर्वाचन आउन। सबैको चासोको विषय यतिखेर फागुन 21 गतेको निर्वाचनलाई रहेको छ। यसपालि नयाँ नेतृत्व बालेन शाहले गर्ने गरी अगाडि बढेका छन्। राजसभाबाट झापा क्षेत्र नम्बर 5मा भने उनको उम्मेदवारी रहनेछ। त्यसैगरी यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले झापा क्षेत्र नम्बर 5मा आफ्नो पार्टीका उम्मेद्वार विजयी हुने दावी गरेका छन्। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्र हो भने सोही क्षेत्रबाट राजसभाका नेता बालेन शाहले समेत चुनाव लड्ने गरी तयारी गरेको खबरहरू बाहिरिएका छन्। यही बेला उनले सामाजिक सञ्जालमा हिजो बिहिबार राति लेखेका छन्, हामी केपी ओली र बालेन दुवैलाई झापा 5मा पहा पछारे झैँ पछार्छौँ। जति नै भ्रमको अध्यारो छ र म आएर बोलेपछि एकै सेकेन्ड तिमीहरूको भ्रम टिक्नेवाला छैन। प्रतिनिधि सभा निर्वाचन फागुन 21मा हुँदा आफ्नो पार्टीले पहा पछारे झैँ पछार्ने गगन कुमार थापाको हुङ्कार रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाबाट अलग्गिएका कुलमान घिसिङ यतिखेर सङ्गठनात्मक रूपमा कमजोर छन्, तर पनि 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार खडा गर्ने घोषणा गरिसकेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताएका हुन्। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अगाडि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको बताएका हुन्। अध्यारोबाट बाहिर निस्कन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उनको भनाइ छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने उनले स्पष्ट पारेका छन्। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उनले अरू सबै पार्टी पुरानो भइसकेको धारणा राखे। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उनको भनाइ छ। कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पोर्तेल बीच सहमति पत्रमा हस्ताक्षर भएको थियो।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेस फुटेपछि निकै चर्चा परिचर्चा भइरहेको छ चोकचोकमा। मुलुकी सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस शेरबहादुर देउवा र गगन थापा खेमामा विभाजित भइसकेको अवस्था छ। 15औं महाधिवेशनको नियमित तालिकामा विमति राख्दै थालिएको विशेष महाधिवेशनले नयाँ कार्यसमिति चयन नै गरिसकेको छ, जुन महाधिवेशनले नै गगन थापालाई नयाँ सभापति घोषित गरेको छ। उता दोस्रो विशेष महाधिवेशनको आह्वान गरेकै कारण गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरीलाई संस्थापन पक्षले 5 वर्षका लागि पार्टी अनुशासनको कारवाही गरेको छ। तर गगन थापा पक्षले भने दोस्रो विशेष महाधिवेशन विधान्त पार्टीको 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षरमा आयोजना भएकाले आफूहरू नै आधिकारिक काङ्ग्रेस भएको भन्दै कारबाहीको औचित्य सकिएको बताएका छन्। नियमित महाधिवेशनको मिति तय गरिसकेको नेपाली काङ्ग्रेस संस्थापन पक्षले विधान्त दोस्रो विशेष महाधिवेशन आयोजना गरेर नयाँ कार्य समिति नै चयन गरेको छ भन्ने गगन कुमार थापालाई नै कारबाही गरेपछि अब कुन पार्टी आधिकारिक भन्ने प्रश्न जन्मिएको छ। कानुनी रूपमै विभाजित भइसके पनि नेपाली काङ्ग्रेस अब सङ्लो रहने देखिँदैन। पार्टीलाई यो विग्रहको अवस्थामा ल्याउनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै मुख्य नायकी बनेका छन्। दोस्रो कार्यकालको पनि अन्तिम समयमा आएर देउवाले लिएको नीति र निर्णयकै कारण मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दुई चिरामा परिणत भएको छ। पार्टी विभाजनको मुख्य कारणमा देउबाको लोभ नै प्रमुख मानिँदै आएको छ, किनकि देउबा सत्ता राजनीति र पार्टी राजनीतिको उत्तराधिकारीमा थिए। सक्रिय राजनीतिको आखिरी चरणमा पुगेको अवस्थामा देउबाले आफू निकट जो कोहीलाई पनि कार्यकारी अधिकार नै दिएर पार्टीबाट निष्क्रिय भएको अवस्थामा मात्रै रहन्थ्यो भने पनि पार्टी एकता कायम रहन सक्थ्यो। तर देउबाले अझै सत्ता र शक्तिको लोभ गर्दा अन्तत पार्टी डुबेको छ। देउबाले राजनीतिक जीवनमा थुप्रै अवसर र सफलता पाए। उनले आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। तर देउबाले अन्तिम समयमा आएर भने पार्टीकै ऐतिहासिक सफल नेताको रूपमा आफूलाई दर्ज गर्ने अवसर समेत गुमाएका छन्। पार्टीभित्रको पछिल्लो सङ्घर्ष र उतार चढाव बीच उनले यी तीन अवस्थामा बोल्ड निर्णय गरेको भए उनी पार्टीका सर्वदा नेता साबित हुने अवस्था थियो, तर उनले बुद्धि पुर्याएनन्। भदौ 23 गते घोषित रूपमै जेनजी आन्दोलन आयोजना भएको थियो। तत्कालीन सत्ता र सरकारको विरोधमै भएको जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेस तथा पार्टी सभापति शेरबहादुर देउवा पनि मुख्य टार्गेटमा थिए, किनकि तत्कालीन सत्ता साझेदार दल नै नेपाली काङ्ग्रेस थियो। यही आन्दोलन हुँदा काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री थिए। सोही आन्दोलनमा सरकार पक्षबाट चलाएको गोली लागेर विद्यार्थीहरूको मृत्यु भएको थियो। गएपछि नैतिक जिम्मेवारी लिएर देउबाले ओलीसँगको सत्ता सहकार्य टुङ्गाउनु पर्ने थियो, तर देउबाले त्यो निर्णय गर्न सकेनन्। यसको कारण जेनजी विद्रोहले ठूलो रूप लियो र देउबा पार्टीबाट पनि दबावमा पर्न थालेका थिए। निर्घात रूपमा घरमै गएर कुटिएका देउबाले यतिखेर बुद्धि नपुर्याउँदा पार्टी भण्डाफोर भएको छ, जसका कारण पनि यतिखेर फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई ठूलो झड्का लाग्ने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर केन्द्रमा छन्, राजनीतिको केन्द्रमा छन् बालेन शाह। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म बालेन शाहको क्रेज बढिराखेको छ। पछिल्लो समयमा बालेन शाहदेखि रवि लामिछानेको क्रेज यतिखेर बढेको छ। रासपाको घन्टी चुनाव चिन्हले यसपालि बहुमत ल्याउने दावी गरिँदै आइराखेको छ भने विशेष गरी झापा क्षेत्र नम्बर 5 मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ओलीलाई चुनौती दिने देखिएपछि यतिखेर बालेनको चुनावी रणनीति हेर्न मान्छेहरू आतुर छन्। तपाईहरू पनि बालेनको मान्छे हो। झापाको बहुपरिचित प्रचारित दमक 3 स्थित भेउ टावर अगाडि भेटेकी 50 वर्षीय सावित्रा धिमालले सुरुमै प्रश्न गरेकी थिइन्। उनको प्रश्नले नै हामीलाई बुझायो झापामा बालेन शाहप्रति चासो कति छ। मतदाताको मुड बुझ्न बालेन र सिङ्गो रासपा तर्फबाट भइरहेको फिल्ड भिजिटले पनि स्थानीयहरूको चासो झन बढाएको छ। यसबीचमा धेरै सर्वेक्षणहरू भइरहेका छन्। चहलपहल बुझ्न भन्दै कापी, कलम, कम्प्युटर, ट्याब बोकेर आउँछन्। धेरैजसोले पहिले अनेक कुरा गरेर अन्तिममा कसलाई भोट दिने हो भन्दै सोध्छन्। धिमालले नेपाली खबरसँग भनिन्, तपाईँले पनि त्यही सुन्ने हो। पार्टीकै कार्यकर्तासँग बोल्दा कसैले के भन्ने हुन्ने भन्ने सङ्कोच लाग्न सक्छ, तर पत्रकार हौँ भनेपछि उनले यसपालि नयाँलाई छान्ने कि सोचिरहेको बताएका छन्। तर झापामा यतिखेर घर घरमा बालेन शाह भनिरहेका छन्। अब नो अगेन केपी ओली भनेर सामाजिक सञ्जालमा समेत पोस्ट आउन थालेका छन् र बालेन शाहले त्यही अनुसार तयारी थालेका छन्। उनी 4 गते जनकपुरमा रवि, बालेन र स्वर्णिम वाग्लेले सम्बोधन गर्नेछन् भने 5 गते उनी झापा जानेछन् र 6 गते उनले मनोनयन दर्ता गराउनेछन् र उनले झापा डेरा जमाएर बस्ने भएका छन्। बालेन शाहको लागि यतिखेर रासोपाका कार्यकर्ताले 3वटा घर भाडामा लिएका छन्, जसको कारण पनि बालेनमय झापा यतिखेर हुँदैछ दर्शकबिन। त्यसकारणले बेलैमा बुद्धि पुऱ्याएर झापा गएर झापालीहरूले चाहिँ बालेनलाई जिताएर पठाउनु होला, देश बनाउने भए।